बालेनजी कुलमानजीहरूसँगको पार्टी एकताको घनीभूत छलफल भएको के कारणले चाहिँ भएन त? यो जुन एकता उहाँहरूसँग अन्ततगत अहिले विवेकशीलसँग भयो, यो एउटा सकारात्मक पक्ष होला, तर जुन हाइलाइटेड व्यक्तिहरू थिए जससँग बढी तपाईँहरूलाई अट्याच थियो ती व्यक्तिहरूसँग के कारणले रोके लाग्छ?
त्यो हुँदैछ, त्यो समयले गर्दो रहेछ सबै कुरा। यसका विभिन्न आयामहरू छन्, विभिन्न कोणबाट छलफल चलिराखेका छ। के कारणले भन्ने नजाउँ, के आजको आवश्यकता भनेको जुनसुकै कारणले पनि मिल्नुपर्छ कि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आज म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि न्यौपानेसँग म संवाद गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले बृहत्तर नयाँ शक्तिको ध्रुवीकरण, एकता र त्यो मोर्चाबन्दीमा लागिरहेको छ र हिजो मात्रै विवेकशील साझा पार्टी अर्थात् विवेकशील पार्टीसँगको एकता गरेको छ र विवेकशील साझा पार्टीका नेताहरू या पार्टीले निशर्त कुनै पनि शर्त राखेन। चुनाव चिन्ह यावत सन्दर्भमा हेर्ने हो भने पार्टीको नाम, पार्टीको अन्य नीति सिद्धान्त कुनै पनि सवालमा उसले अब्जेक्सन राखेन र फरक मत राखेन, निशर्त एकतामा गयो। तर त्यो बीचमा चाहिँ यज्ञमणिजीहरूको या रासपाका कैयौँ नेता कार्यकर्तालाई खड्किएको एउटा मनमा लागेको प्रश्न, यसअघि उहाँहरूका कुनै पनि कार्यक्रम या सार्वजनिक मञ्चहरूमा पार्टी सभापतिको पिक्चर हुन्थ्यो, यति ठुलो बडेमानको पिक्चर, तर हिजोको एकता कार्यक्रममा चाहिँ घन्टी चुनाव चिन्ह बाहेक त्यो ब्यानर बाहेक अरू केही पनि देखेन। त्यसपछि यज्ञमणिजीहरूको स्टाटस हेरेँ मैले र लाग्यो कि यज्ञमणिजीलाई कहीँ कतै पार्टी सभापतिको देवत्वकरण या उहाँको जय जयकार नगरेको कार्यक्रमको कुनै अस्तित्व छैन। आज के हुन्छ त अब? के रविजी ननिस्किँदा पनि रासपा चल्छ या रवि बेगर पनि रासपाको परिकल्पना हुँदैछ, या रासपा भनेकै रवि हो, रवि भनेकै रासपा बनाउन यज्ञमणिजीहरूको मिसन हो त? आज म यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। खास गरी हिजोको कार्यक्रममा विवेकशील साझा पार्टीको नेता रन्जु दर्शनाले भने जस्तै उहाँ पार्टी सभापति हो तर सधैँका निम्ति रासपा चाहिँ होइन है। यसमा बडो ठुलो स्टेटमेन्ट हो, यो बिग स्टेटमेन्ट हो। आज म यिनै सन्दर्भसँगै खास गरी बदलिएको राजनीति, रासपाको भूमिका र रवि अहिले कारागारभित्र के गर्दै हुनुहुन्छ, अब के चुनाव अघि रविजी निस्किनुहुन्छ या चुनाव अरू कसैले लिड गर्नुहुन्छ र चुनावी क्याम्पेनको स्टार फेस को हो त? आज म समग्र देशको राजनीतिको सन्दर्भमा चियो चर्चो बहस र एनालाइसिस गर्ने प्रयास गर्नेछु। म यज्ञमणि न्यौपानेजीलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
चित्त दुख्या छ क्या हो हिजोको एकता भइरहँदा तपाईँले फेसबुकमा लेखेको देखेँ मैले, मेरो आँखा गलत भयो भने त भन्नु छैन, फेक कुनै त्यो पेज हो भने त्यो बेग्लै कुरा भयो, सम्मत लाग्छ तपाईँकै पेज हो, त्यहाँ फलोवर्स हेर्दाखेरि त्यही हो। के चित्त दुखाइ तपाईँको हिजोको त्यो एकतामा, विवेकशील र तपाईँको रासपाको बिचको एकतामा तपाईँको स्ट्याटसको पछाडिको अन्तर्य के हो खास?
मेरो कुनै चित्त दुखाइ होइन। सामान्यतया एउटा राजनैतिक दल कसै न कसैको ओज, ताप र रापका कारण जन्मन्छ। त्यो समयको माग हुन्छ। त्यसमा जन्मदाखेरि कसैको त्यो अतुलनीय भूमिका हुन्छ। त्यो व्यक्तिलाई उसको फोटो राख्ने प्रचलन हुन्छ। त्यो कुरा राखिदिया भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने सन्दर्भमा मैले लेख्या स्टाटस हो, त्यसलाई त्यसरी बुझ्नुहोस्।
अनि यसअघि रविजीको ब्यानरहरूमा चाहिँ त्यो होर्डिङ बोर्डहरू या जे थियो ब्यानरमा चाहिँ उहाँको फोटो, बडेमानको फोटो हुन्थ्यो, यसो हातमाथि गरेको। अब हिजोको पछि के देख्यो? के रवि बेगर पार्टी अगाडि बढ्न खोजेको जस्तो लाग्यो कि तपाईँको मनमा लागेको चाहिँ के? किन चाहियो तपाईँलाई रवि?
अनि मलाई
ब्यानरमा त के तपाईँले ओली जस्तो बनाउन खोज्नुभयो कि प्रचण्ड जस्तो कि शेरबहादुर देउवा जस्तो कि के बनाउन खोज्नुभयो खास?
त्यो केही जस्तो होइन, रवि लामिछानेलाई रवि लामिछाने जस्तो बनाउन खोज्या हो।
तर हिजो रन्जु दर्शनाले भन्नुभयो भने उहाँ पार्टीको सभापति हो, तर रासपा भनेकै रवि चाहिँ होइन है फेरि भने भन्नुभयो नि।
त्यो पार्टी सभापति भएकाले राखे राम्रो हुन्थ्यो भन्ने हो। पार्टी सभापति
तपाईँ रविजीको मान्छे हो,
यसो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म रवि लामिछानेका कारण भएको हो, यसमा चाहिँ ढाँट्नुहुन्न
त्यसो भए रवि बेगर रासपाको भविष्य के देख्नुहुन्छ तपाईँ?
होला। त्यो भविष्यको कुरा छोडिदिनुहोस् न, वर्तमानमा बाँच्ने हो नि। वर्तमानमा बाँच्दा पार्टी सभापति रवि लामिछाने
भने रवि बेगर यदि रासपालाई अलग्याउने हो या छुट्याउने हो भने त्यसको अस्तित्व के? त्यो तपाईँले भने जस्तै सुनमा सुगन्ध भएन अर्थात् त्यो तरकारीमा नुन नभए जस्तो हो कि के हो खास?
त्यति धेरै त्यसमा नजाउँ, तर एउटा सामान्यतया औपचारिक कार्यक्रमहरूमा राजनीतिक दलहरूले आफ्ना आदर्श पुरुषहरूलाई सम्झने गरेको हुन्छ।
भनौँ।
जसलाई फोटो हुन्छ।
सायद विवेकशील साझा पार्टीले व्यक्ति पूजनीय नगरौँ या व्यक्तिको चाहिँ त्यो अलिकति देवत्वकरण नगरौँ भन्ने प्रस्ताव गर्यो कि त्यो एउटा एग्रिमेन्ट?
राजनीतिक दल भने व्यक्तिका कारण स्थापित हुने संस्था हो अनि राजनीतिक दलको उद्देश्य कहीँ न कहीँ देशमा रहेका नागरिकहरूको जीवनस्तर उकास्नका लागि राज्यलाई प्राथमिकताका रूपमा राखिएको हुन्छ। देश भन्ने चिजमा नागरिक भन्ने शब्द निकालियो भने त्यो देश भन्ने चिज रहँदैन। संसारमा यस्ता ठाउँहरू छन् जहाँ भूगोल छ तर त्यहाँ मानव बस्ती छैन, तिनीहरू खासै देशको अस्तित्वमा छैनन्। त्यसो भएकाले मानव नै सृष्टिको यस्तो चिज हो जसले त्यो टेरिटोरीको एउटा चाहिँ फ्रुटफुलनेसलाई कायम गर्न सक्छ। त्यस्ता व्यक्तित्वहरू सम्झन पर्छ।
तपाईँ यो मान्नुहुन्छ रवि बेगर रासपा कल्पना गर्न सकिन्न, यति त भनौँ
म त्यसो पनि भन्दिनँ,
होइन? तपाईँले भन्नुभयो नि व्यक्तिको चाहिँ महत्त्व हुन्छ, पार्टी भनेकै व्यक्तिले बनाउने हो, त्यसकारण जसको योगदान छ त्यसलाई चाहिँ बाइकआउट गर्ने काम, उहाँलाई छोडेर या उहाँ बेगर चाहिँ कल्पना गर्न सकिन्न भन्ने तपाईँको आशय त्यो देखिन्थ्यो।
होइन। यसो त यसमा कहाँ नजाउँ भन्दा छोड्या पनि छैन, तोड्या पनि छैन, छोड्ने योजना पनि गरेका छैन कसैले। छोड्ने योजना कसैले गर्दाखेरि त्यो सफल पनि हुँदैन।
तर हिजोको जो त्यो एकता सभामा देखिएको पिक्चरले भविष्यमा, आज मात्रै होइन भविष्यमा र यसअघि पनि यो विषय बडो बहस भयो, छलफल भयो, निष्कर्ष भएन।
यो विषय
सुन्नुहोस् मेरो प्रश्न, के यसको सङ्केत हो आगामी दिनमा कुलमानजी, बालेनजी या अन्य शक्तिहरूसँग पनि अब हामी व्यक्ति पूजनीयमा जाँदैनौँ, बाँकी कुरामा हामी ओपन छौँ भन्ने सङ्केत हो? जुन उहाँहरूको प्रस्ताव देखिन्छ रवि बेगर चाहिँ हामी एक हौँ।
सुन्नु न, एक त म व्यक्ति पूजक हुनुपर्छ कहिले भन्दै भन्दिनँ। व्यक्तिलाई मान्नु, व्यक्तिलाई गन्नु, व्यक्तिलाई आदर गर्नु, व्यक्तिलाई सत्कार गर्नु, व्यक्तिलाई सम्मान गर्नु भनेको उसको आदर्शलाई मान्नु हो, उसको विचार मान्नु, उसको दृष्टिकोण मान्नु हो कि। त्यसैले मैले व्यक्ति पूजकको तर्फ म कहिल्यै लाग्दिनँ। अब भोलि चाहिँ अरू व्यक्तिहरू तपाईँले भने जस्तो कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता व्यक्तित्वहरूसँग एकता हुँदाका ताका पनि ती पनि व्यक्तिहरू आखिरी चाहिँ एकता भयो भने त्यो पनि एउटै बास्केटमा आउने हो। ती सबैलाई मान्ने गन्ने बराबर हो, तर के हो त्यसको योगदान र स्थापना र जन्म भन्ने कुरा अलिकति फरक हुन्छ। हेर्नुहोस्, थोरै न थोरै संसारमा सबै आमाहरूको माया बराबरै भए पनि जन्माउने आमाप्रतिको प्रेम र स्नेह र मायाको तपाईँको लेभल चाहिँ केही न केही त फरक हुन्छ। कसैले भन्ला, कसैले नभन्ला। अब म अलिक भन्ने खालको परेँ, देखिया त्यति हो।
यज्ञमणि सर, यसअघि एउटा बहस भएको थियो, मैले यही प्रश्नलाई फेरि अझ यसैमा कन्टिन्यू गर्न खोजेँ। खास गरी बालेनजी कुलमानजीहरूसँगको पार्टी एकताको घनीभूत छलफल भएको, तर त्यसमा चाहिँ कहीँ कतै के कुराको चाहिँ मिस भयो या दुई अध्यक्ष राख्ने कुरामा सहमति भएन भन्ने एउटा प्रस्ताव त्यो पनि थियो रे। अर्को होइन रवि बेगर हामी कुलमानजीलाई सभापति बनाएर जाने प्रस्ताव पनि थियो। यी यावत विषय तथापि भोलि छोडी पर्सि 17 गते कुलमानजीकै उपस्थितिमा चाहिँ उज्यालो नेपाल पार्टीको एनाउन्स हुँदै पनि छ, उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ। हिजो मात्रै कुलमानजीले एउटा फोटो पनि हाल्नुभयो, अब त्यो आधिकारिक हो कि अब के थियो त्यो त उहाँले जान्ने कुरा हो। के कारणले चाहिँ भएन त यो जुन एकता उहाँहरूसँग अन्ततगत अहिले विवेकशीलसँग भयो, यो एउटा सकारात्मक पक्ष होला, तर जुन हाइलाइटेड व्यक्तिहरू थिए जससँग बढी तपाईँहरूलाई अट्याच थियो ती व्यक्तिहरूसँग के कारणले रोके लाग्छ?
त्यो हुँदैछ, त्यो समयले गर्दो रहेछ सबै कुरा। यसका विभिन्न आयामहरू छन्, विभिन्न कोणबाट छलफल चलिराखेका छ। के कारणले भन्ने नजाउँ के, आजको आवश्यकता भनेको जुनसुकै कारणले पनि मिल्नुपर्छ कि। यदि नेपाली वैचारिक सोचलाई इमान्दारपूर्वक माया गर्ने हो भने, यदि नेपालको वैचारिक चेतलाई संस्थागत गर्ने इमान्दारपूर्वक हो भने र नेपाललाई फरक कोणबाट अब विकास उन्नति समृद्धिको मोडेलमा लाने हो भने अब वैकल्पिकहरू एक ठाउँमा बस्नै पर्छ अनि मूलधारको राजनीति गर्नै पर्छ। त्यो गरिएन भने नागरिकलाई धोकाधाडी हुन्छ कि, त्यो नगरौँ भने हो।
म त्यति त प्रश्न बोल्ने हुँ।
तर उहाँहरू पनि त विन विनको सिचुएसनमा जान खोज्नु भएको छ नि, दुई भनौँ न दुईवटा अध्यक्ष राखेर जाउँ, होइन रवि बेगर अलगै पार्टी बनाउँ या अलगै मोर्चाबन्दी गरौँ, रविलाई छोडेर हामी नयाँ एकता गरौँ भन्ने थियो।
होइन, म
तपाईँकै पार्टीभित्रका साथीहरू लाग्नु पनि भएको थियो। यो दुईटामा तपाईँको रिजर्भेसन हो या यसमा छलफल गर्न सकिन्छ यो दुईटै प्रस्तावमा?
त्योभन्दा अझै धेरै छलफल बढिसकेका छ। कतिपय आन्तरिक रूपमा भएका छलफलहरू सार्वजनिक नहोलान्, होइन, ती विषयहरू छलफलको क्रममै होलान्।
जस्तो जस्तो
तर यति भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि बाधा व्यवधान खडा गर्न हुन्न, अनि कुलमान घिसिङ या उज्यालो नेपालका पार्टीका तर्फबाट पनि बाधा व्यवधान खडा गर्नुहुन्न। यदि गरियो भने एक त वैकल्पिक राजनीति चेतलाई त माया नगरेको ठहर छ, ठहर छ, अर्कातिर फेरि पुराना राजनीतिक दलहरूको चरित्र हेर्ने हो भने आज रवि लामिछानेलाई जहाँ लगेर राखेका छन् त्यही ठाउँमा फेरि अरू वैकल्पिकलाई एकाएक नपुर्याउलान् भन्न सकिँदैन के। त्यसैले व्यक्तिगतै रूपमा पनि उहाँहरू एक ठाउँमा आउनुपर्छ। तपाईँ नेसनल जोग्राफीहरू हेर्नुहोस्, एउटा दुईटा मात्रै जनावर छन् भने बाघले कसरी खेद्छ र समूहमा जनावरहरू बस्यो भने कसरी बच्छन्, यो कुरो हामीले हेर्नुपर्छ।
अब यो जुन भविष्यमा या चुनाव अघि के कुलमानजीलाई सभापति मानेर जान पनि सकिन्छ? उहाँको नेतृत्वमा चुनावमा क्याम्पेन स्टार फेस जुन अब किनभने रविजी यदि निस्किनु भयो, रविजी यदि निस्किनु भएन भने कुलमानलाई सभापति मानेर जान सकिन्छ कि सकिन्न? मैले तपाईँलाई यो प्रश्न सोध्न चाहेँ।
रवि लामिछानेको मुद्दा फैसला नभएका दिनसम्म क्लियर कट राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो।
उहाँको विकल्प छैन, उहाँको भन्दा अरू कुनै अप्सनमा हामी अहिले चर्चा गर्ने पक्षमा छैनौँ त्यसो भए, होइन?
छैन, छैन। नेपाली वैकल्पिक राजनीतिक चेत नै त्यहाँभन्दा बाहिर जान चाहँदैन। तपाईँहरू मैले छलफल गरेर के गर्नु,
त्यही मैले भने यदि उहाँ निस्किनु भएन, इनकेस यो मुद्दाको टुङ्गो लागेन, अब यो बेला सबैले चुनावी चाप हुनेछ सम्भवतः लाग्छ, अदालतका न्यायाधीशहरूलाई पनि सम्भवतः लाग्छ चुनावी चाप जस्तो फिल हुनेछ, तथापि उहाँहरूले न्यायिक मुद्दाहरू हेर्नु होला, त्यसको फर्चुट गर्नु होला। एउटै मुद्दा त तपाईँको त्यो धरोटीमा छोड्नुपर्छ, छुट्न पाऊँ भन्ने यत्रो दिनको बहस भयो, कैयौँ महिना भइसक्यो, अहिलेसम्म खै लछार पछार केही पनि लागेको छैन, सरेको सरै सरेको सरै। यो विषयमा पनि तपाईँको क्लियर म चाहन्छु। त मैले भनेको चुनाव अघि रविजीको मुद्दा अलिक कर्नर जुन यो अहिले धरौटीको विषय छ, यो किनारो हुने सम्भावना छ? किनारा लाग्छ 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 लाग्दैन तपाईँलाई?
लगाउनुपर्छ,
लागेन भने त्यही मैले तपाईँलाई सोधिरहेको।
लगाउनुपर्छ। रवि लामिछानेको धरौट माग गरेको विषयलाई किनारा लगाउनुपर्छ यो राज्यले, त्यति त एटलिस्ट गर्नै पर्छ।
त्यही त, उहाँ निस्किनु भएन भने तपाईँहरूको स्टार फेस को हो भने प्रधानमन्त्रीको अनुहार त देखाउनु पर्ला नि।
त्यो सुन्नु न, भएन भने इफका कुरामा पछि जाउँला, किनभने
तर राजनीतिमा सबै कुरा सम्भव हुन्छ क्या एके मणि सर, तपाईँ कस्तो हो क्लियर गरिदिउँ न।
आउँदै गरेको बिहिबार पछाडि अर्को बिहिबार आउँछ, यो बिहिबार बिदा छ, अर्को बिहिबार मुद्दाको चाहिँ धरौटीको मुद्दाको सुनवाई छ।
पेसी
त्यो सुनवाई अगाडि नै अरू स्टार फेसतर्फ बोल्न थालियो भने हतार हुन्छ। कतिपय शब्दहरू हतारमा बोलेका कारणले पनि समस्यामा पर्छन्।
मलाई एउटा कुरा तपाईँसँग न्यौपाने सर मैले जान्न चाहेको, यो चुनावबाट आउने परिणाम मलाई अझ क्लियर गरिदिनु। यो चुनावमा रविजी उठ्न पाउनुहुन्छ? यो मुद्दाको टुङ्गो लागेन या धरौटको यो जुन सवाल छ यो मुद्दा टुङ्गिएन मानिलिनुहोस् चुनाव अघि
रवि लामिछाने निर्वाचनमा भाग लिन पाउनुहुन्छ
पाउनुहुन्छ होइन? यसको मतलब उहाँ जेलभित्र भए पनि उहाँ नै हो नि अहिलेका लागि प्रधानमन्त्रीको तपाईँहरूको क्यान्डिडेट
होइन, जेलभित्र भए पनि प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने चाहिँ त्यो अर्को पाटोको कुरा भयो।
होइन? स्टार त लगेर जानु पर्ने। जस्तो अहिले कङ्ग्रेसभित्र अब प्रधानमन्त्री सभापति, यदि सभापति गगनजी भइहाल्नुभयो भने अपकमिङ प्राइम मिनिस्टर भनेको गगन थापा।
मलाई अर्को सुन्नु न, अर्को बिहिबार पछाडि यो प्रश्न सोध्नु हो भने म नचपाई उत्तर दिन्छु है। तर आज चाहिँ मैले तपाईँले जति सोधे पनि त्यो विषयमा मैले दिने उत्तर छैन। किन फैसला के हुन्छ, यसो हो भने उसो भनेर अगाडि नै प्रिप्लान गर्न भएन।
तपाईँ त कानुनविद हो, तपाईँले त अनुमान लाउन सक्नुहुन्छ नि सर।
अनुमान लाएर त मैले यो भनिराखेको छु नि, यो सम्भावित कुरा मैले किन उता अनुमान गरेँ।
त्यसो भए तपाईँको आगामी प्रधानमन्त्री कुलमान घिसिङ कि रवि लामिछाने?
पेटमा रहेको बच्चा, पेटमा रहेको बच्चा सामान्यतया अनुमान गरिन्छ सग्लो जन्मन्छ।
तपाईँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ? स्टेट कुरा के ल अब
सुन्नु न, म कसलाई देख्न, म एकजनाले चाहेर यो देशमा हुन्छ र?
होइन, बस चलिरहेको छ नि त अहिले त दिग्गजहरू तपाईँ प्लेटफर्ममा गएर हेर्नुहोस्, दुईजना मध्ये कसलाई भन्यो भने मान्छेले कुलमान रोजिरहेको छ, किन रविलाई रोजिरहेका छैनन्?
त्यो
मैले नाम लिन चाहिनँ, तपाईँले बुझिसक्नुभयो।
किन त्यो त अहिले के छ भने उहाँ थुनामा भएका परिस्थिति थियो, त्यो थुनाबाट मुक्त भएका दिनको हिसाब किताब अर्कै आउला, त्यही भएर मैले अहिले नभने आउँदैन।
कुलमानजीले रविजीलाई सभापति मान्न तयार हुनुहोला, मैले भनेको के तपाईँलाई
कुलमानजीले रवि लामिछानेलाई सभापति मान्न तयार भइसक्नुभयो, अब मान्नु नि त्यति
भइसक्नुभयो, एकता चाँडै हुन्छ।
हुनुपर्छ, अरू कुरा पनि होला त्यसभित्र।
त्यो बेला यदि रविजी निस्किनु भएन भने कुलमानजी प्रधानमन्त्रीको उम्मेदवार या क्यान्डिडेट हुनुहुनेछ, रविजी निस्किनुभयो भने कुलमानजी उप प्रधानमन्त्री बन्ने र रविजी प्राइम मिनिस्टर बन्ने, यही हुन्छ होइन मोडालिटी।
त्यो के हुन्छ भन्ने कुरा पार्टीका केन्द्रीय कमिटीले गर्ने निर्णय हो। अधिवक्ता यज्ञमणि न्यौपानेले टिभी टुडेमा आएर फुत्त बोलिदियो भने त्यो सस्तो हुन्छ।
सर, यो एकातिर तपाईँहरू पार्टी एकता पनि गर्दै हुनुहुन्छ, अर्कोतिर पार्टीमा जोडिएका स्टार फेस नाम चलेका मान्छेहरू जस्तो सुमना श्रेष्ठ, सन्तोष परियारहरू पार्टीबाट बिस्तारै पलायन हुने, छोड्ने र अर्को पार्टीमा गएर सभापति बन्ने हुटुटी देखिन्छ। अहिले बाहिर चर्चा के छ भने फेरि रासपा फुटेर कङ्ग्रेसतिर जाँदैछ भन्ने बजारमा सुन्छु पनि। अब यो सूचना गलत नै होस्, मेरा सूचनाहरू सबै मिथ्या हुन्, गलत हुन् भन्ने हो मेरो, चाहिँ त्यही आशा गर्छु म। किन छोड्नुभयो उहाँहरूले, के हो खास यो?
त्यो त छोड्नेलाई सोध्ने प्रश्न भयो।
अनि तपाईँलाई लाग्यो होला नि त, केही न केही त होला नि सर, तपाईँले के बुझ्नुभयो त यो बेलासम्म?
वैचारिक रूपमा संसारमा तीन वर्गका राजनीतिक चरित्रहरू हुन्छन्। हेर्नुहोस्, एउटा कम्युनिस्ट चरित्र हुन्छ, त्यसमा पनि लिबरल र एक्सट्रिम हुन्छ, डेमोक्रेट हुन्छ, त्यसका पनि विभिन्न टाइपहरू हुन्छन्। र अर्को चाहिँ के हुन्छ भने एउटा पृथक चरित्र राजनीतिक अभ्यास हुन्छ जहाँ लोकतन्त्रका अभ्यासहरूलाई पनि प्रयोग गरिन्छ, प्लस केही मार्क्सवादी दृष्टिकोणहरूलाई पनि प्रयोग गरिन्छ र पृथक रूपमा राजनीतिक संस्कारहरू अगाडि बढाइएका छन्। मान्छेहरू आफ्ना आफ्ना स्कुल अफ थटमा बाँच्या हुन्छन्। त्यो स्कुल अफ थट यो लिबरल डेमोक्रेसी भएको पार्टीमा आफ्नो स्कुल अफ थट मिलेन भने आफ्नो बाटो लाग्छन्। यो कुरालाई ठुलो बनाउनु पर्दैन।
रासपा डेमोक्रेटिक हो, उहाँहरू अलिकति लेफ्टिस्ट हुनुभयो यसकारण भन्नु खोज्नुभयो, के भन्नुभयो? उहाँहरूको पार्टीको नाम त अहिले प्रगतिशील डेमोक्रेटिक पार्टी पो राख्नु भएको छ त उहाँहरूले, प्रोग्रेसिभ डेमोक्रेटिक पार्टी रे अरे।
होइन, नाम भए पनि यसो हेर्दाखेरि कम्युनिस्ट विचारधारालाई अलिकति नाम जेसुकै भए पनि नेपालमा त नाम कम्युनिस्ट राखेका चाहिँ काङ्ग्रेसभन्दा चाहिँ माथि पुगेका पुँजीवादी देखिन्छन् होइन। त्यसो भएकाले यो देशमा कसको नाम के नभनौँ हेर्नुहोस्।
हजुर,
तर तपाईँले भने व्यक्तिहरूको केही राजनीतिक चरित्र हेर्दाखेरि पृथक राजनीतिक दृष्टिकोणबाट यो देशलाई अगाडि बढाउनु देख्छ।
होइन किन छोड्नुभयो भने जस्तो आज मलाई भन्नुहोस्, सुमनाजी र सन्तोषजीको आफ्नै आइडेन्टिटी थियो यसकारण उहाँहरूलाई तपाईँहरूले ल्याउनु भयो, या रासपामा आइसकेपछि उहाँहरूको चाहिँ नाम ब्रान्ड बन्यो, के हो खास?
त्यो छोड्ने उत्तर मैले भनिसकेँ।
जुन आज उहाँहरूले भन्नुहुन्छ हाम्रा कारणले पो रासपाले मूल्याङ्कन गरेको, हामी हो नि त्यसकारण रासपा भएको, रासपाले हामीलाई बनायो र भन्नुभयो उहाँहरूले, के हो यो?
यसको एन्सर हेर्नुहोस्। अब कुखुरा पहिले कि चल्ला पहिले भन्ने जस्तो हो। दुइटै कुराको सम्मिश्रणबाट ती नामहरू तय भएका हुन्। ती दुईटा व्यक्ति पनि आफैमा व्यक्ति हुन्, उनीहरूको व्यक्तित्व पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ यो देशमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदायो। रवि लामिछानेको ओज, राप र ताप नेपाली भूमिमा पर्यो। त्यसमा उहाँहरूले सांसद पद प्राप्त गर्नुभयो, पदमा जानुभयो, आफ्नो पर्फर्मेन्स सो गर्नुभयो।
ल स्टेट भनिदिनु तपाईँ, उहाँहरूलाई आजका मितिमा जे बनायो रविजीका कारणले बन्नुभयो हो? तपाईँले चिन्नु भएको थियो त्यसअघि उहाँहरूलाई?
सुन्नुहोस् न, म यसो मैले
नचिन्नु भएको थियो थिएन? त्यति सोधौँ नि तपाईँलाई, तपाईँले उहाँहरू रवि लामिछानेको पार्टी या रासपामा नहुँदा अघि चिन्नु भएको थियो सन्तोष परियारको हो या सुमना श्रेष्ठको?
सुन्नु न, मलाई दुईटा चिज भन्न नलगाउनुहोस्। मलाई के के भन्न नलगाउनुहोस् भन्दा कुनै पनि व्यक्तिको व्यक्तित्वको चाहिँ लाई अवमूल्यन गरेर, अवहेलित गरेर उहाँहरूमाथि हिलो छ्याप्ने काममा पनि नलगाउनुहोस्। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले गर्दा व्यक्तिको व्यक्तित्व बन्ने कुरालाई पनि होइन भन्न नलगाउनुहोस्। म दुईटा कारण भनिदिन्छु। के यो देशमा चाहिँ तपाईँले भने व्यक्ति मात्रै पार्टीमा आएका हुन् र होइन नि, अरू पनि आएको थियो होला नि त।
तर चर्चा उहाँहरूको भयो नि त छोडेपछि,
अब त्यो पार्टीमै हुँदाखेरि पनि त त्यो पद अरूले पाएनन् होला, पद अरूले पाएनन् होला, किन नपाएको होला भन्दा केही न केही उहाँहरूमा गुण पनि थियो होला, छोडेर जानु होला, केही न केही उहाँहरूलाई चित्त बुझेन होला वैचारिक रूपमा।
किन छोड्यो, के कारणले छोड्यो?
अब तिनलाई पहाड किन बनाउने?
ल त्यति होइन, स्टेट भन्दिनँ त, उहाँहरूलाई समानुपातिको चिट्टा पर्यो, उहाँहरूलाई बनायो, उहाँहरूको योगदानको कदर गर्यो। अब प्रत्यक्षमा चुनाव जित्छु भन्नुभएको छ भक्तपुरबाट सन्तोषजीले, सुमनाजीले काठमाडौँबाट जित्नुहुन्छ हुँदैन?
त्यही त, अब चाहिँ भोट हाल्ने मतदाताले उहाँहरूलाई अर्को अपोजिसनको भन्दा बढी दियो भने जित्नुहुन्छ।
तपाईँबाट यो किसिमको आन्सरको मैले अपेक्षा गरेँ त स्टेट बोल्नुहुन्छ लागेको थियो, जित्नुहुन्छ कि हार्नुहुन्छ त?
यो स्टेटै हो। उहाँहरू दुईजनाले उहाँहरूको प्रतिद्वन्द्वीभन्दा एक मत मात्रै बढी ल्याउनु भने पनि जित्नुहुन्छ।
त्यो त त्यो गणितको खेलमा त त्यही हो नि सर,
बराबर ल्याउनु हो भने चिट्ठा लडाउँदाखेरि तानेर उहाँको पक्ष आयो भने जित्नुहुन्छ।
गोला प्रथा होला, गोला प्रथा होला। खैर ठिक छ। अब यो जुन अहिले चुनावको चर्चा सुरु भएको छ सर, यो दौरानमा धेरै प्रश्नहरू खडा भए, जेनजी आन्दोलन भयो, त्यो आन्दोलनपछि सबैभन्दा बढी चर्चामा तपाईँको सभापतिलाई अहिले ट्याग पनि लाग्यो, कारागार ब्रेकको आरोप लगायो, त्यो सवालमा चाहिँ राज्यको तर्फबाट गठित जाँचबुझ आयोगले बयान लियो, बाहिर अरू व्यक्तिहरूलाई बयान लिन पनि सकेन, तपाईँको सभापतिलाई मात्रै किन बयान लियो? के अर्थमा चाहिँ अहिलेको कार्की आयोगले बयान लियो मलाई भन्नुहोस् त। ल पहिलेकोले त तपाईँहरूले भन्नुभयो प्रतिशोध साध्यो, एमाले कङ्ग्रेस माओवादीको सरकारले प्रतिशोधै साध्यो, अहिलेको सरकारले न्याय गर्यो त?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लिबरल हुनुहुन्छ, डेमोक्रेट हुनुहुन्छ, राज्यलाई अनुसन्धान गर्ने कार्यमा सघाउनुहुन्छ। उहाँका अभिव्यक्तिहरू जहिले पनि देश र राज्यप्रति उत्तरदायी हुन्छन्। उहाँहरूलाई भेट्न पनि त्यही मान्छे सजिलो हो, लगेर बयान पनि लिनुभयो। जो मान्छेलाई तपाईँ इन्डिकेट गरिराख्नु भएको छ ती व्यक्तिहरू आफ्ना पक्षमा यो राज्य भयो भने अँ ठिक हो भन्नुहुन्छ, आफ्ना पक्षमा भएन भने अँ भनेर चाहिँ हुङ्कार पिट्नुहुन्छ। यो राज्यको कतिपय संरचनाहरू उहाँहरूसँग डराउलान् पनि, उहाँहरूले विधिको शासन आफ्ना विरुद्धमा हो नमान्नु होला पनि, त्यही भएर लिएन। सिम्पल एन्सर यही हो।
तपाईँ पनि जानुभएको थियो त एकेजी त्यो दिन त होइन, 24 गते त नखो कारागार त तपाईँ पनि पुग्नु भएको थियो, ए स्टाटसै लेखेर अपिलै गरेर गएको हो नि त होइन?
म गएको पनि थिइनँ, म पुगेको पनि थिइनँ।
जानु भएन,
म त्यस दिन दिनभरि घरमा बसेर टिभी हेरेर के के भइराखेका छन् ती कुराहरू बरु सामाजिक सञ्जालमा साथीहरूलाई यस्तो यस्तो भइराखेको छ, यस्तो छ, यस्तो सुरक्षित हौँ भन्नेतर्फ मैले इन्डिकेट गरिराखेका थिएँ।
हेर्दै हुनुहुन्थ्यो, मजा लिँदै हुनुहुन्थ्यो।
त्यसलाई मजा नमान्नुहोस्, किनभने त्यो दिन नेपालको इतिहासकै सबैभन्दा दुःखदायी दिन हो। त्यो दिन संसारमा आजसम्म कुनै पनि देशले स्टेटलेस त्यति फास्ट ट्र्याकमा हुनु परेको थिएन। त्यसो भएकाले त्यसमा मजा सामान्यत कसैले लिँदैन।
के कारणले भयो त्यस्तो? कमजोरी कसको रह्यो?
यो देशमा हामी राजनीतिक पार्टी हौँ भन्ने, तर नागरिकलाई मानिसको दर्जा नदेख्ने, अनि राजनीति भनेको सिधा रेखामा हिँड्दैन वक्र रेखामा हिँड्छ भनेर दुनियाँ ढोल पिट्ने, समाजलाई दिउँसै रात पार्ने, दिग्भ्रमित गर्ने, अनि प्रधानमन्त्री मन्त्रीका कुर्सीमा बसेर नागरिकलाई खिसीटिउडी गर्ने, अनि 7 सालदेखि 15-18 सालसम्मका जुन देशका अवस्थालाई विकास भन्थे त्यही कुरालाई विकास हो भनेर हिँड्ने, अनि निर्वाचनको क्रममा चाहिँ यो देशै चन्द्रमामा लगेर चाहिँ प्लटिङ गर्छु जस्तो गरिकन भाषण ठोक्ने, निर्वाचन भएका भोलिपल्टदेखि नागरिक भएका ठाउँमा भुइँमा पनि नआउने, आउनु पर्यो भने हेलिकप्टर चढेर आउने, जुन थिति यो देशमा बसालियो र भ्रष्टाचारमा चुर्लम्म डुबेर अनि ती सम्पत्ति नेपालमा जाँचबुझ होला भनेर विदेशतिर राख्ने जुन परम्परा बस्यो, नागरिकहरूमा वितृष्णाको लेभलको पार खायो। त्यही अवस्थाका कारण र त्यसैका वरिपरिका कारणले गर्दा जनजी विद्रोह भयो, त्यो अवस्था भयो। सिम्पल।
24 गतेको घटनामा रासपाको भूमिकाप्रति पनि मान्छेहरूले प्रश्न खडा गरे। त्यो जलाउने, त्यो तोडफोड गर्ने, इभन त्यति मात्र होइन, जेल ब्रेकसम्मको तपाईँहरूमाथि आरोप छ।
कुनै पार्टी
के भन्नुहुन्छ यो आरोपलाई? धेरैले आरोप लाउँछन्, यो त खण्डन गर्नुपर्छ, सम्भव लाग्छ त्यसैको परिणामस्वरूप तपाईँको सभापतिलाई 8-10 घन्टासम्म बयान पनि लियो।
खण्डन आजसम्म भइराखेको छ, नेपाली नागरिकले बुझिराखेका छन्। नखु कारागारमा भएको रवि लामिछानेले न एक मुक्का भित्तामा हान्या छ, न झ्याला हान्या छ, न बाहिर निस्किँदा चुकुल खोल्या छ, न भित्र छेराउनका लागि मान्छे तान्या छ। अब तपाईँले देखे भिडियोमा हेर्नुहोस्, आगे र पछि पुलिस आएर अलिक परसम्म बाटोसम्म पुर्याएर छोडिदिइसकेपछि त्यसलाई ब्रेक जेल भन्ने हो भने त्यो छुट्टै रवि लामिछानेका लागि शब्द किन भन्ने त बुझ्नु नै तपाईँको चाहिँ ठहर गर्नुहुन्छ त, बुझ्न त के हो भनेर बुझ्न पाइयो नि।
किन बयान लियो त? किन बयान लियो त जाँचबुझ आयोग? बुझ्न त 10 मिनट 15 मिनट आधी घन्टा 1 घन्टा 10-10 घन्टासम्म के चाहिँ बुझ्नुपर्छ भने रातिसम्म।
त्यो 10 घन्टा जान लाग्छ, आउन लाग्छ, छलफल होला, बुझ्यो झन् राम्रो नि। यो त बुझ्दै बुझेन भने बुझेन भन्ने, बुझो छोटो बुझ्यो भने थोरै बुझिया भन्ने।
तर तपाईँहरूलाई भनियो घन्टी पार्टीका साथीहरूका कारणले गर्दा नै आज जेलमा रहेका 14,000 बढी कारागारका कैदीबन्दीहरू भागे भन्ने आरोप लाग्यो नि, होइन? भगायो।
त्यो अघि तपाईँले भने जस्तो जेनजी विद्रोहमा पनि छन् भने जस्तो आरोप किन लाउनु, भएका पुष्टि गर्नु। अपराध गरेछ भने त कुनै पार्टीको मान्छेलाई छोड्ने कुरा भएन।
यो सिंहदरबार, अदालत, संसद भवन र विभिन्न तोडफोड, आगजनी र कारागार ब्रेकमा रासपाको भूमिका संलग्नता छ कि छैन?
को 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 त देखाउनु पर्यो नि राज्यले।
होइन, कयौँ मान्छेहरू त पक्राउ गरेर आएका छन् नि त, आस्थावान छन्, फलाना छन्,
सुन्नुहुन्छ, पक्राउ परेकामा तर मैले चाहिँ देखिराखेको पक्राउ परेमा राजसभाका मान्छे त मैले कमै देखाएको।
त घुसपेट त भयो भन्ने थियो।
होइन सुन्नु न, व्यक्तिको सुन्नु न,
त्यहाँ माओवादीका कार्यकर्ता छन् भनियो, राजावादी छन् भनियो, रासपा संलग्न छन् भनियो, कङ्ग्रेस छ भनियो, एमाले छ भनियो, सबै मिलेर जलाएछन् त।
किन यो एउटा मैले नबुझेँ नि, किन पार्टी पार्टीको नाम लिएर नागरिक छन् चाहिँ किन नभने? यो देशका नागरिक होइनन् ती, नागरिक छन् चाहिँ भन्नु नि। त्यहाँ त अनि मैले त चाहिँ एमालेमा
24 गते नेपाली जनताले जलाए सिंहदरबार, तपाईँ त्यही भन्न खोज्दै हुनुहुन्छ? अदालत, सर्वोच्च अदालत नेपाली जनताले जलाए, के भन्न खोजिरहनु भएको तपाईँले?
मलाई ती मान्छे विदेशी हुन् जस्तो त लाग्दैन। हेर्नुहोस्, होला जेनजी होइनन्, होला जेनजी विद्रोहसँग सम्बन्धित होइनन्, होला जेनजी विद्रोहको ओजताप र रापका छेउबाट लुकेर त्यो किसिमको प्रहार भयो होला। तर ती मान्छेलाई के भन्ने त? अपराध गर्यो भने नेपाली होइन भन्ने नि, अपराध गर्यो भने त सजाय पो गर्ने हो त।
प्राय 24 गतेको घटनामा सारा नेपाली जनताको आक्रोश हो, नेपाली जनताले गरे भन्ने हो तपाईँको निष्कर्ष?
सुन्नुहोस्, 23 पहिले 24 बुझ्न, 23 बुझ्नु न, 23 कसले गरेर प्रश्न गर्नु न, प्रश्न गर्नु न।
23 कसले गर्यो? न कसले गर्यो त? ओलीजीले त मैले होइन भनिसक्नुभयो।
अनि कसले गरे त?
खै कसले हो कसले हो मलाई के थाहा भन्नुभयो उहाँले।
ए 23 बन्दुक कोसँग थियो अरे?
खै मलाई थाहा छैन, घुसपेट हो भन्नुभयो उहाँहरूले।
को जेनजीले लिएर आएको थियो अरे?
खै कसले भन्दा एम्बुलेन्सबाट निस्के मान्छे भनेर सुन्छु म त।
त्यो एम्बुलेन्स कति नम्बरको थियो अरे? त्यो एम्बुलेन्सवालालाई चाहिँ किन नसोध्या? केपी ओली यो देशको नागरिक होइन, लिएर जानु नि त जाहेरी आफूले होइन भने कसले हो भनेर पाइन्छ भन्न।
ए हो भने किन बयान लिएन त
अनि प्रधानमन्त्री त हो होइन होइन भन्नेमा त चाहिँ उहाँले भन्नु पऱ्यो नि त, जाहेरी लिएर जानु पऱ्यो, मैले होइन, मैले आदेश पनि दिए होइन।
भनिसक्नुभयो उहाँले। कतिचोटि भन्ने भने
कहाँ बाटा आएर चाहिँ स्याल यहाँ फिटेर हुन्छ
इन्टरभ्यूमा भन्नुभएको छ, मञ्चबाट भनिरहनु भएको छ, मैले आदेश दिएको होइन, 23 गते मलाई थाहा छैन कसले गर्यो,
होइन। ओलीले कहाँ कहाँ इन्टरभ्यू दिन्छन् गएर हेर्ने कि त्यो चाहिँ छानबिन समितिमा गरिदिने?
मैले दिन्न भन्नुभयो त उहाँले। यो आयोगले मान्दै मान्दिनँ म।
अनि दिन्न भन्न पाइन्छ? कानुन मान्दिनँ भन्न पाइन्छ? अनि प्रधानमन्त्रीले चाहिँ आदेश दिए होइन भन्दा मानिदिनु पर्ने, अरूले हो पत्याइदिनु पर्ने, अनि हो कि होइन भनेर विधिगत रूपमा आऊ भन्दा चाहिँ नमान्ने। अनि यहाँ राजसभामा त प्रतिशोध भने भयो है रविलाई भनेर चाहिँ नागरिक बाहिर आउँदाखेरि त अनि उहाँ चाहिँ नमान्ने, राज्य नमान्ने भन्नुहुन्थ्यो त।
यो आयोग र अहिलेको सुशीला सरकारले किन चाहिँ तत्कालीन राज्यमा रहेका व्यक्तिहरूको बयान अनुसन्धान पनि किन गरेन भन्नुहोस्, के लाग्छ?
त्यो किन गर्ने? यो पनि यही हो मेरो प्रश्न, मेरै प्रश्न यही हो त, किन नगर्या, किन नगर्या?
किन गरेन तपाईँ भन्नु नि त।
त्यत्रो चाहिँ 76, 77, 78 जना अबोध युवाहरू तिनीहरूले के बिगारिदिएको थियो यो राज्यलाई? किन ठोक्या गोली? अनि गोली ठोक्या गलत हो भने सुन्नुहोस् है, गोली ठोक्नेलाई किन कारवाही नगर्या? गोली ठोक्या गलत होइन, ठोक्नु ठिक थियो भने किन शहीद घोषणा गरे क्या? नगर्नु नि त, मिले छैन यहाँ हिसाब। यहाँ हिसाब नमिलेका कारणले अर्को फेरि हिसाब किताब गर्ने दिन आउन सक्छ क्या नागरिकमा, यो पो डरलाग्दो कुरा छ त। त्यही जेनजीका रगतका आलबाट यो देशको शासक हुने, मन्त्री प्रधानमन्त्री बन्ने, हामी कानुन व्यवसायीले पनि के भन्यौँ भन्दा यो डक्ट्रिन अफ नेसेसिटी हो।
स्टेटलेस अवस्थामा यो देशको प्राइम मिनिस्टरले 5 मिनटमा म नभएको म मर्थेँ भनेर चाहिँ हेलिकप्टर चढेर भागे। त्यसो भएकाले आवश्यकताको सिद्धान्तले बनायो भन्ने आवश्यकताको अवस्था कसले सिर्जना गर्यो? तिनै जेन्जीले। जेन्जी थुन्ने, जेन्जीका माग पुरा नगर्ने, अनि पुराना दललाई चाहिँ रातो कार्पेट उठाएर पुराना दलका ती जसले तपाईँको बन्दुक पड्काउने कुरामा आफ्नो सहमति संलग्नता जनाए, उनीहरू रातो कार्पेटमा हिँडाउने होइन।
प्रधानमन्त्रीले भन्नुभयो म पुरानो सरकारलाई दोष लाउने पक्षमा छैन, मेरो टास्क भनेको चुनाव गर्ने भने भन्नुभयो नि प्रधानमन्त्री।
कसलाई लाउने? त्यसो भए जेन्जीलाई लाउने त?
पक्राउ परिरहेछन् जो जो हो, अब के गर्ने त? अब
सुन्नु न, अनि गोली ठोक्ने मान्छेलाई सजाय हुँदैन त यो देशमा? मलाई यति त उत्तर चाहियो होला नि, एउटा नेपाली नागरिक भएर भन्दैछु के गोली ठोक्ने 800 जनालाई गोली लागेको छ, घाइते छन् 800 जना, 800मा चान्चुन 300 जना अपाङ्ग हुँदैछन्, 78 जना चान्चुन डेथै भयो।
डेथै भयो।
यी दोषी हुन् त यो देशमा? यी दोषी हुन् भने सुशीला कार्कीको सरकार कसरी बन्यो? यी निर्दोष हुन् भने यिनीहरूले यिनीहरूका मागको सन्दर्भमा किन यो राज्यले हेर्दैन? सुन्नुहोस् न, प्रतिस्थापनको सिद्धान्त हुन्छ, भएन तिम्रो व्यवस्था भने हो। जनमत सङ्ग्रह गरिदेऊ न, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कि इन्डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भन्न यो देशको नागरिकले नपाउने? त्यो संविधानमा किन लेखा, कसले गर्ने अरे जनमत सङ्ग्रह? अनि संविधान मान्दैन, संविधान नमान्न पाइन्छ अहिले प्रधानमन्त्रीले? चुनाव गराउनु, के को चुनाव? त्यही चुनावले बिग्रिया कुरा हो आज। अब हेर्दै जानुहोस्, यही परिस्थितिको चुनाव गर्ने हो भने हिजोभन्दा तपाईँको चाहिँ उटाङ्गी खालको सांसद आउँदै देख्दैछु। हिजो त 5-7 वटा दल भए सरकार बन्थ्यो, अब यस्तै हो भने त 15-18 वटा दल चाहिन्छन् सरकार बन्नु।
भद्रगोल गाई जात्रा।
यो देश गाई जात्रातिर लाने, स्थिर सरकार चाहिँदैन हामीलाई। नागरिकले स्थिर सरकार हुने चाहिँ संवैधानिक व्यवस्था गरिदेऊ न। हामीलाई त डाइरेक्ट जनताबाट इलेक्टेड प्रधानमन्त्रीको महसुस भयो। सबै नागरिक बहुमतले ठिक भन्छ कि बेठिक भन्छ, एउटा जनमत सङ्ग्रह गरिदेऊ त ठिक छ, त्यो संसदको चुनाव गर्ने हो भने त्यसै दिन गरिदेऊ भने।
तपाईँलाई लाग्छ जेनजी विद्रोह चुनाव गर्नका लागि भएको होइन? तपाईँलाई के लाग्छ? या तपाईँले भने जस्तै त्यो आवश्यकताको परिस्थिति बन्यो होला, त्यो त्यसकारण चाहिँ अब चुनावमा जानु पर्यो। राष्ट्रपतिले पनि भन्नुभयो यो चुनावी सरकार हो, अन्तरिम सरकार हो, यसले चुनाव गर्नु पर्यो।
जेनजी विद्रोह
सायद त्यो बेलाको घटनापछिको निकास भनेको चुनाव नै हो लाग्यो, त्यसका लागि बनेको सरकार हो।
होइन, होइन, सुन्नुहोस्,
या जेनजीहरूले उठाएको एजेन्डा त आज फेल खायो नि त, खै त एजेन्डा?
जेनजीले उठाएको एजेन्डा फेल खाएकै होइन, जेनजीले जित्या, एजेन्डा संस्थागत नभएको हो के। सुन्नुहोस् न, जेनजीले उठाएको कुरा के हो भने सुन्नुहोस्,
तर हाइजेक भयो भन्छ नि मान्छेहरू, आन्दोलनै हाइजेक भयो अरे क्या उहाँहरूको, हाइजेक भएपछि कहाँ पुग्यो कहाँ पुग्यो।
के भयो कसो भयो छोड्नु न, भएको के
अब संसद विघटनकै विषयमा तपाईँहरूकै मान्छेहरू या नेताहरूमा चाहिँ दुविधा देखिन्छ। सोभिताजीहरूले भन्नुभयो संसद विघटन गलत हो, गर्नु हुँदैन थियो।
होइन, सुन्नु न, व्यक्ति केन्द्रित कुरा नगरौँ न, दल केन्द्रित कुरा गर्दाखेरि
अनि तपाईँ के लाग्छ संसद विघटन ठिक के गलत? तपाईँलाई छोडिदिनुहोस् अरू,
होइन, त्यही संसदले यो देशलाई निकास नदिया कारण गरे विषयमा अब फेरि संसद चाहिँ विघटन गलत भयो भन्न मिल्छ?
त्यो ठिक भयो, ठिक भयो होइन?
त्यो ठिक भयो।
संसद विघटनपछि निकास के त?
निकास अब बस्नु पर्यो। अब 62-63 सालको संविधानका कमी कमजोरीहरू, किनभने 10 वर्षमा पुनरावलोकन गर्ने त्यही संविधानमा लेखाएको छ, कैयौँ व्यवस्था त 10 वर्ष भएको। काङ्ग्रेस एमाले सरकार के भनेर गठन गरेको थियो? संविधान पुनरावलोकन गर्छौँ भनेको थियो।
संशोधनै गर्छु भन्नुभएको थियो।
देशमा आवश्यकता उठ्याएर छ, बहुमतमा कुरा उठ्या त रहेछ नि त, मान्नु पर्यो नि, गरेनन्। नेपो बेबिज भन्ने कुरा उठ्याएको थियो, त्यो भने करप्सनसँग रिलेटेड हो। 25वटा भन्दा बढी यो ओम्नी यति वाइट बडी टेरामक्स गिरिबन्धुदेखि छन्, छानबिन भन्ने चाहिएको थियो यो देशमा, गरेन।
काण्डै काण्ड
खोइ आयोग छ, न्यायिक आयोग गठन गर्नु पर्दैन। अनि तपाईँको चाहिँ अर्को मूलभूत कुरा त के हो भने यो देशमा रोजगारीको अवसर सिर्जना भएन, विदेशिनु पर्यो भन्ने उहाँहरूको चाहिँ सबैभन्दा ठुलो चाहिँ अहिले युवा पुस्ताको समस्या थियो। यो देशमै रोजगारीका अवसरहरू सिर्जना गर्न के के गर्नुपर्छ भन्ने एक दिन छलफल चल्यो यो जेनजी मुभमेन्ट पछाडि यो सरकारमा चलेन। अनि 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 यति सरकार परिवर्तनका लागि अनि जेनजीलाई त अहिले के अरे भोट हाल्ने हो भने हाल 18 वर्षको भएपछि, तर 25 वर्षको नभइकन त तैँले त संविधानमा लेखा चाहिँ पाउँदैनस् उम्मेदवार हुन।
उम्मेदवार हुन पाउँदैनस्, भोट हाल्ने मात्र तेरो काम,
भनेपछि त तैँले यो देशमा तेरा लागि शासन गर्ने पनि अधिकार छैन भन्थ्यो। तैँले अर्कालाई शासन गर्न भोट हाल्न त पाउँछस्,
त चाहिँ लिडर बन्न पाउँदैनस्।
तँ चाहिँ पाउँदैनस्। त्यही मानिदिनु पर्ने।
तपाईँको प्रस्ताव कति वर्ष त? कति वर्षको चाहिँ बनाउँदा
जति वर्षकाले भोट हाल्ने दिमाग राख्न सक्छ त्यति वर्षकाले मत हाल्ने अधिकार दिनु पर्दैन।
18 वर्षको उम्मेदवार बन्न पाउनु पर्यो? अल्लाह रे
नियुक्ति गर्नेलाई नियुक्ति हुने अधिकार दिनु पर्दैन, पर्दैन।
भने तपाईँको भनाइ अनुसार चाहिँ 25 वर्ष होइन, 18 वर्ष पुग्यो भने उम्मेदवार बन्न दिउँ
त्यही त सुन्नु न, छान्ने अधिकार छ भनेपछि बन्ने अधिकार हुँदैन भने
हुन्छ,
किन रोकिदिया,
तर उमेरको बाउन्ड्री लाइन त राखिदिएको छ नि त, कानुन निर्वाचन आयोगले भनिदिएकै छ।
किन राख्या त भन्यो? किनभने शासन गर्दा हामी बुढाखाडाले गर्ने व्यवस्था गर्नुपर्छ। उमेरका अहिलेको विज्ञान प्रविधि सूचना बुझेकाले गर्नु हुँदैन। हामी उस्तै परे टिकटिके मोबाइल बोक्नेले यो देशमा शासन गर्ने हो। अनि युवा वर्ग त 18 भएपछि भए नेपालमा भोट हाल्ने, नत्र विदेशमा जाने, साउदी, कतार, दुबई, मलेसिया जाने, नेपालमा पैसा पठाउने हो। नेपालमा बस्यौ भने तिमीहरूले विद्रोह गर्छौ, कुरा बुझ्छौ, तिमीहरू त्यतै त्यतै भाँसिने, हामी यहाँ लुटी खाने। त्यो कन्सेप्टका विरुद्धमा भएको हो क्या जेनजी विद्रोह, मान्नुहोस् त्यो कुरा।
तर जेनजी विद्रोहपछि अहिले बनेको सरकारको एउटै उद्देश्य के छ भने चुनाव गर्ने, चुनावपछि म जननिर्वाचित प्रतिनिधिहरूको सरकारलाई हामी हस्तान्तरण गरेर बिदा हुन्छौँ।
सुन्नु न,
हाम्रो अरू के
राम राज्य होला, तपाईँ मलाई आज भनिदिनुहोस्, लेखेर राख्नुहोस्। यही संविधान, यही कानुन, यही व्यवस्था, यही नियम र अर तर कमा फुल स्टप चेन्ज नगरिकन चुनाव गराइयो भने त्यसका भोलिपल्ट यहाँ रामराज्य सुरु होला, स्थायी सरकार आउला।
त सरकारको उद्देश्य चुनाव गर्छु भन्ने छ नि त, चुनाव गर्छौँ हामी।
के का लागि गर्ने देश होइन?
दलहरू 120वटा आज निर्वाचन आयोगमा दर्ता छन्, हेर्नुहोस् त, हामी चुनावमा जाने हो जित्ने हो।
त्यही त 120वटा। सुन्नु न, एक दलले एक सिट मात्रै जित्यो भने कति के हुने हेर्छ मलाई बताउनु त।
165 निर्वाचन क्षेत्रमा 165वटा आउलान्,
ल 50% दलले जिते, एक एक सिट कम्तीमा हुने गरी कतिवटा भयो दल?
80वटा दल त हुने भयो, 80 82 85वटा त
अनि अहिलेको संवैधानिक व्यवस्थाले कति चाहिन्छ सरकार गठन गर्न?
165 38 होइन त।
138।
हो,
अनि त्यो 138 बनाउनका लागि तपाईँको चाहिँ भ्यागुताको धार्नी पुर्याउन खोज्दाखेरि सरकार वर्षा कतिवटा बन्छन्
धार्नीवाला फुत्त फुत्त महिना महिनामा नि यहाँ त फेरि
महिना? अनि चाहिए चाहिँ हामीलाई के? स्थायी सरकार। अनि अब पनि घुस्नु पर्दैन यहाँ हाम्रो भने कहाँ गयो यो चाहिँ नागरिक समाज भन्ने, समाजका अगुवा भन्ने कहाँ गए अहिले? बोल्नु पर्दैन, अब भन्नु पर्दैन बाहिर निस्केर, यो त भएन। यो ताण्डव नृत्य फेरि हेर्न मन छैन भन्नु पर्ने
किन सबैलाई लाग्यो कि चुनावमा जानुपर्छ, चुनाव बाहेक अर्को विकल्प छैन?
पर्छ। प्रभु,
होइन होइन, किन भनिरहेको छ त सबैले चुनावै चुनाव?
म पनि चुनावमा जाउँ भन्छु।
खै त जाउँ त सर्वपक्षीय जाउँ, सर्वदलीय बनाउँ, सबै नागरिक समाज सबै बसेर चाहिँ संविधान संशोधन गरौँ भने तपाईँको प्रस्ताव कसले सुन्यो त नि?
त्यही त सुन्ने खोइ त यो कहाँ गयो यो सुन्ने चिज भने किन नसुने के? अर्थात् मैले भनेको कुरा सही कि गलत फेरि एकचोटि विश्लेषण गर्नुहोस् है, म फेरि दोहोऱ्याएर भन्छु। 10% दलले राजनीतिक दल भए अर्थात् चुनाव जिते, म धेर पनि जान्न, त्यही त 10% दलले भने पनि 15वटा दल हुन्छ हो।
थ्रेसोल्ड कटाउनु पर्यो नि त।
अनि सरकार बनाउन 138, कुन कुन दलले जित्छ छोडिदिनुहोस्। अहिलेसम्म बिग्रेको के हो भन्दा सत्तामा कसरी टिकौँ भन्ने छ, त्यसैले देश विकास नभएको। हामीले 62-63 सालको चाहिँ सम्झौताबाट आएको सरकारमा देखिएको समस्या के? स्टेबल गभर्मेन्ट भएन, अस्थिर भयो।
अस्थिर भयो, स्थिर भएन।
9 वर्षमा 10वटा सरकार भए। अनि अहिले खोज्या के? स्थिर सरकार बनाउन भने त्यो मलाई चाहिए नि होइन, तपाईँलाई चाहिए पनि होइन, यो देशलाई स्थिर सरकार बनाउन के गर्नुपर्छ भन्दा डाइरेक्ट पब्लिकबाट चाहिँ निर्वाचित गराइदिउँ प्राइम मिनिस्टर, अनि त्यो गरिसकेपछि विज्ञलाई चाहिँ मन्त्री राख्ने व्यवस्था गरौँ, संसद मन्त्री भयो भने संसद पद जाने व्यवस्था गरौँ, त्यसो भएपछि त्यति छिटो जाँदैन।
मन्त्री बनाऊ
संसदको काम जम्मा कानुन निर्माण गर्ने, सरकार दिने र बजेट पास फेल गराइदिने, यति गरौँ। स्थायी सरकार पनि हुन्छ, विज्ञको राज्य पनि हुन्छ। यो प्रदेश सभा नराखौँ तर प्रदेश राखौँ। प्रदेशमा कम्तीमा बरु चाहिँ कानुन बनाउनु पर्यो या बजेट र सरकार दिनुपर्ने सम्मको कुरा हो भने लोकल गभर्मेन्टबाट चाहिँ मेयर उपमेयरहरूलाई चाहिँ त्यहाँ पदेना हुने व्यवस्था गरौँ। आर्थिक भार पनि कम हुन्छ। अनि बरु देशमा एउटा तपाईँको चाहिँ काउन्सिल बनाऊँ जसले यो देशमै रोजगारीका अवसर सिर्जना गर्नका लागि के के गर्नुपर्छ भन्ने चिजहरू हेरौँ। यो देशमा खानी उत्खननको क्रम अब सुरु गरौँ, किनभने विदेशीहरूले त आफ्नो देशको रिसोर्सेसहरू प्रयोग गरेका छन्, अब हामी राख्नुहुन्न। यो हाम्रो वन जङ्गल छ, राम्रा राम्रा रुखहरूलाई अब कटान गरेर त्यसका ठाउँमा अरू रुख रोप्ने व्यवस्था गरौँ। देशमै रोजगारीका अवसरहरू सिर्जना गरौँ, सरकार स्टेबल बनाऊ भन्न पाउँदैन नागरिकले,
भने यही परिस्थिति, यही संविधान र आगामी फागुन 21 को चुनावले तात्विक फरक हुँदैन। अङ्कगणितीय रूपमा कोही सानो कोही ठुलो होला, तर सरकार स्टेबल हुँदैन भन्ने तपाईँको निष्कर्ष होइन त?
हुँदैन। अनि के हुन्छ,
बहुमत कसैको आउँदैन, कुरा सिम्पली।
बहुमतै आयो भने पनि छोड्नु न, त्यही दलभित्र लापा खेल्न थालिहाल्छन् नि। यहाँ त आउँदा त लापा खेल्न खोज्छन्। यो व्यवस्था हेर्दा बहुमत आउने कहाँबाट छ भन्ने ठाउँ हेर्नु न, कहाँबाट छ।
अब चुनाव गर्छु भने सरकार लागिरहेछ, चुनाव त हुन्छ नि, सेना परिचालन गर्ने सम्मको अनुमति पाइसक्यो सरकारले,
चुनाव फागुनमा त अब मैले त धेरै पत्याएको छैन, मैले नपत्याएको होस् होइन, तर यो देशलाई चुनाव त चाहिएको छ।
चुनाव चाहिएको छ। सर अन्त्यमा मनमा खसखस लागेको जीबी राई कहाँ छन् त फेरि यो त सोध्नै पर्ने, किनभने यो सङ्कटको मोचन रविजीलाई जेलबाट निकाल्न सक्ने एउटा पात्र भनेको जीबी राई हो सर, तपाईँलाई पनि थाहा छ। जीबी राई नखोजिकन रवि लामिछाने निस्किँदैनन् कि भन्ने धेरैको आकलन छ। उहाँले मात्रै त मुद्दा टुङ्गिँदैन, किनभने एउटा पात्र जो मुख्य हो ऊ त छैन। तर जीबी राईलाई खोज्नु पर्ने हो, यत्रो विद्रोह भयो यत्रो भयो, तर हरायो जीबी राई। जीबी राई बिर्सेका हुन् कि नेपाली जनताले? अब सबैको मानसपटलबाट किक आउट भइसक्यो, कहाँ छन् जीबी राई?
जीबी राई धेरैले बिर्सिएको थिए, तपाईँले अहिले सम्झाउनु भयो है। अब अहिले सरकारले त जीबी राई खोज्न थाले पनि छैन होला होइन।
चिन्दैन नि त उसले, कहाँ चिन्छ त जीबी राई?
त्यही भएर यो जीबी राई कहाँ छन् कि, यो चाहिँ अब यसो गर्नुपर्ने भयो, संसारमै एउटा संसारकै ठुलो नोटिस निकाल्नु पर्ने हो, मस्ट वान्टेड है, अनि जीबी राई भनेर निकाल्नु पर्ने हो।
मोस्ट वान्टेड हो कि के भने?
यो जीबी राई कहाँ छन् मलाई के थाहा, मैले जीबी राईको सक्कली अनुहार देखाए पनि छैन, उयो फोटोमा देखा हो।
रविजीलाई जेल हालिदियो, बिचरा जीबी राई छैन।
अब त्यो जीबी राई भन्ने पात्रको सन्दर्भमा मसँग सङ्गत पनि भएर हुन्छ,
एउटा राज्यले एउटा व्यक्ति खोज्न सक्दैन है सर, कस्तो अचम्म है यो।
सकेन त के लाग्छ हेर्नुहोस्। त्यो
के लाग्छ यसको पछाडिको रहस्य के लाग्छ तपाईँलाई? के बुझ्नुभयो होला यत्रा थुप्रा काम?
मैले सुने बुझ्या होइन, यो कुरो म त्यति बुझ्दिनँ, बुझ्नेहरूले भन्या हो कि नबुझी भन्या हुन्।
सुने ल भन्नुहोस्, भन्नुहोस् ल।
यो जीबी राईलाई नेपालमा आयो भने काङ्ग्रेसका, एमालेका, माओवादीका अधिकांश शीर्षस्थ नेताहरू सबैको नाम पोलिदिन्छ, जम्मै खोरा जाने अवस्था हुन्छ अरे र यी तिनटै दलका मिलेर यसलाई ल्याउँदैन अरे भनेर चिया पसलमा गफ हुन्छ। त्यो सत्य हो कि होइन पनि त्यो चिया पसल लिएर म दुईवटा सुन्ने छौँ, हरेक चिया पसलमा यस्तै कुरा हुन्छन्, तर के हो थाहा छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग रासपा नेता यज्ञमणि न्यौपाने, उहाँसँगको संवादसँगै म पनि बिदा हुन्छु। नमस्कार।